नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। आजको प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। उदयपुरको ताप्ली गाउँपालिकाको कार्यालयमा बिहान बम विस्फोटबाट कार्यालयमा क्षति पुगेको गाउँपालिका प्रमुखद्वारा जानकारी। कोरोना महामारीका कारण बन्द रहेको बैतडीको झुलाघाट नाका 5 दिनका लागि खुल्दै भारतीय पेन्सनर सहित अत्यावश्यक काम परेकाहरूले आवत जावत गर्न सक्ने। कपिलवस्तुको जगदीशपुर तालमा 100 भन्दा बढी आगन्तुक चराहरूको चहल पहल, मानवीय अतिक्रमणका कारण चराहरू असुरक्षित। र आन्तरिक राजस्व कार्यालय पोखरामा 4 महिनामा 80% राजस्व संकलन, कोरोना संक्रमणको प्रभाव परेको कार्यालयको भनाई। आजको प्रदेश समाचार सुरु गरौं प्रदेश 1 को उदयपुरमा बम विस्फोट भएको सम्बन्धी प्रसंगबाट। उदयपुरको ताप्ली गाउँपालिकाको कार्यालय रूपाटारमा बिहान बम विस्फोट भएको छ। गाउँपालिकाको कार्यालयमा बिहान 1:15 बजे ठूलो आवाजसहित बम विस्फोट भएको स्थानीयले बताएका छन्। कार्यालयको नागरिक सहायक कक्षमा बम विस्फोट भएको गाउँपालिकाका प्रमुख उद्धव सिंह थापाले बताउनु भएको छ। अर्को बम कार्यालयको गेटमा राखिएको थियो। बम विस्फोटबाट प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत, उपाध्यक्षको कार्यकक्षमा क्षति पुगेको गाउँपालिका प्रमुख थापाले बताउनु भएको छ। बाहिर गेटमा अर्को बम भएकाले घटनास्थल केही बेर प्रहरीले नियन्त्रणमा लिएको थियो। गेटमा राखिएको बम सेनाको डिस्पोजल टोलीले डिस्पोज गरेको थियो। बम विस्फोटको अहिलेसम्म कसैले जिम्मा लिएको छैन। गाउँपालिकाको आफ्नै कार्यालय नहुँदा महेन्द्र रत्न माध्यमिक विद्यालयको भवनमा भाडामा लिएर कार्यालय सञ्चालन गर्दै आएको छ। बम विस्फोट कसले गर्यो र किन गराएको भन्ने आफू अनभिज्ञ रहेको गाउँपालिकाका प्रमुख थापाले बताउनु भएको छ। गाउँपालिकाले शनिबारदेखि करारमा कर्मचारी, डाक्टर, स्टाफ नर्स, अहेब, अनमी लगायत नियुक्तिका लागि परीक्षा लिन सुरु गरेको छ। अब लागौं सुदूरपश्चिम प्रदेशको बैतडीको झुलाघाट नाकामा 5 दिनका लागि नाका खुल्ला गरिँदै गरेको प्रसंगतर्फ। नोभेल कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा बन्द भएको झुलाघाटको नाका 5 दिनका लागि खुल्ला गरिने भएको छ। भारतीय पेन्सनरहरूलाई आवत जावत गर्नका लागि मंसिर 8 गतेदेखि 12 गतेसम्मका लागि नाका खुल्ला गरिएको सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले जानकारी दिनुभएको छ। पेन्सनरहरूलाई आवश्यक कागजात सहित झुलाघाट स्थित एसबीआई बैंकमा सम्पर्क राख्न पनि नेगीले आग्रह गर्नुभएको छ। नेपाल भारत नाका बन्द हुँदा पेन्सन नपाएपछि मन्त्रीपरिषदको निर्णय अनुसार जिल्ला प्रशासन कार्यालय बैतडी र जिल्ला अधिकारीको कार्यालय पिथौरागढले 5 दिनका लागि नाका खोल्ने सहमति गरेको हो। पेन्सनरहरूका लागि खोलिएको भए पनि आवश्यक काम परेकाहरूले समेत नाका प्रयोग गर्न सक्ने जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। अब लागौं प्रदेश 1 को सुनसरी स्थित इटहरी उपमहानगरको फोहोर व्यवस्थापनका बारेमा छलफल भएको सम्बन्धी प्रसंगतर्फ। इटहरी उपमहानगरपालिका र धरान उपमहानगरले क्षेत्रमा पर्ने चारकोसे जंगलमा सेफ्टी ट्याङ्कीको दिशाजन्य फोहोर जथाभावी फ्यालेको विषयमा धरान उपमहानगरपालिका इटहरी र उपमहानगरपालिका बीच छलफल भएको बताइएको छ। धरान उपमहानगरपालिकामा दुई पक्ष बीचको छलफलले मानव स्वास्थ्य र वातावरणलाई प्रभाव नपर्ने गरी फोहोर व्यवस्थापन गर्ने निर्णय गरेको हो। धरान उपमहानगरका वातावरण शाखा प्रमुख भेषराज घिमिरेका अनुसार दुई पक्षबीच बसेको बैठकले सेफ्टी ट्याङ्कीको सञ्चालक समितिसँग बैठक बसेर दिशाजन्य फोहोरलाई व्यवस्थित ढंगले व्यवस्थापन गर्न लगाउने निर्णय भएको बताइएको छ। बैठकमा वातावरणलाई असर नहुने गरी व्यवस्थित रूपमा दिशाजन्य फोहोरलाई व्यवस्थापन गर्नुपर्ने दुवै पक्षले जोड दिएका छन्। इटहरी उपमहानगरले फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल्ड साइट निर्माण गर्दै गरेको जनाएको छ।
पालिकाको अब बाध्यात्मक अवस्था थियो, ल्यान्डफिट साइट थिएन, फोहोर प्रशोधन केन्द्र थिएन। हामीले ल्यान्डफिट साइट निर्माण गऱ्यौँ, ल्यान्डफिट साइटको ट्रस्ट निर्माण गऱ्यौँ, ल्यान्डफिट साइट जाने बाटो निर्माण गऱ्यौँ। बाटोको काम हाम्रो सकिएको छ, ट्रस्टको काम सकिएको छ। र
इटरीको फोहोर व्यवस्थापन गर्ने ल्यान्डफिल साइट आगामी चैतबाट सञ्चालनमा आउने बताइएको छ। यसरी चारकोसे जंगलमा दिशाजन्य फोहोर जथाभावी फ्याल्न नपाइने दुवै पक्षबीच सम्झौता भएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अब हामी लुम्बिनी प्रदेशको कपिलवस्तु स्थित जगदीशपुर तालका आगन्तुक चराहरू समस्यामा पर्न थालेको सम्बन्धी प्रसंगतर्फ लाग्नेछौँ। मानवीय चहलपहल बढाउँदा कपिलवस्तुको जगदीशपुर तालका आगन्तुक चराहरू समस्यामा पर्न थालेका छन्। कपिलवस्तुको जगदीशपुर तालमा डुङ्गा तैरने पर्यटकहरूले चराहरूलाई जिस्काउने, ढुङ्गा हान्ने गर्न थालेपछि चराहरूले आफूलाई असुरक्षित महसुस गर्न थालेका हुन्। 1000 माइल यात्रा गरेर विभिन्न चराहरू जगदीशपुर ताल आउने गरेका छन्। 157 हेक्टर क्षेत्रफलमा फैलिएको जगदीशपुर ताल चराहरूको राम्रो वासस्थानको रूपमा चिनिन्छ। यहाँ 106 देखि 107 प्रकारका चराहरू पाइने भएकाले यस क्षेत्रको छुट्टै पहिचान भएको चरा विज्ञहरू बताउँदछन्। अब लागौं गण्डकी प्रदेशको पोखरा महानगरपालिकामा एक साताका लागि सेवा बन्द गरिएको सम्बन्धी प्रसंगतर्फ। पोखरा महानगरपालिकामा आज आइतबारदेखि एक साताका लागि सेवा बन्द गरिएको छ। पोखरा महानगरपालिकामा उपप्रमुख मन्जुदेवी गुरुङ सहित 28 जना कर्मचारीलाई कोरोना भाइरस संक्रमण देखिएपछि महानगरपालिकाको सेवा एक साताका लागि बन्द गरिएको हो। महानगरले कार्यालयमा कार्यरत एक तिहाई कर्मचारीबाट मात्रै सेवा प्रवाह गर्नुपर्ने बाध्यता भएकाले जरुरी काम बाहेक कार्यालयमा नआउन सूचना जारी गरेको छ। त्यसैगरी महानगरपालिकाको पशुसेवा शाखाको सम्पूर्ण सेवा अनिश्चितकालका लागि बन्द गरिएको जनाएको छ। पशुसेवा शाखामा कार्यरत कर्मचारीमा पनि कोरोना र केही व्यक्ति कन्ट्याक्ट ट्रेसिङमा परेका कारणले गर्दा बन्द गरिएको बताइएको छ। हाल पोखरा सहित कास्कीमा कोरोना संक्रमितको संख्या 4518 पुगेको छ। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अब हामी प्रदेश 1 को इटरीमा अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर प्रदान गरिएको सम्बन्धी प्रसंगतर्फ लाग्नेछौँ। इटरीमा 17 जना अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर वितरण गरिएको छ। राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज काठमाडौँको सहयोगमा तथा स्पाइनल इन्जुरी संघ प्रदेश 1 को आयोजनामा व्हीलचेयर वितरण गरिएको हो। इटरीमा एक कार्यक्रमको आयोजना गरी धनकुटा, सुनसरी, मोरङ र तेह्रथुम जिल्लाका 17 जना अपाङ्ग व्यक्तिहरूलाई व्हीलचेयर वितरण गरिएको बताइएको छ। यातायात दुर्घटना तथा रोगका कारण अपाङ्ग भएका व्यक्तिहरूको लागि खेल खेल्न सकिने खालको रफ राइडर व्हीलचेयर वितरण गरिएको समेत बताइएको छ। अपाङ्गता भएका महिलाहरूलाई राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज काठमाडौँले 17 लाख बराबरको व्हीलचेयर सहयोग गरेको हो। प्रदेश समाचारको अन्त्यमा गण्डकी प्रदेशको कास्कीमा राजस्व संकलनमा कोरोना संक्रमणको प्रभाव परेको सम्बन्धी प्रसंगको। आन्तरिक राजस्व कार्यालय पोखराले चालु आर्थिक वर्षको 4 महिनामा 80% राजस्व संकलन गरेको छ। कोरोना भाइरस संक्रमणका कारण लक्ष्यभन्दा कम राजस्व संकलन भए पनि निराशाजनक अवस्था नभएको बताइएको छ।
राजस्व कार्यालय पोखराले चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा 1 अर्ब 20 करोड 98 लाख रुपैयाँ राजस्व संकलन गरेको छ। कार्यालयले 1 अर्ब 51 करोड राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा लक्ष्य अनुरूप राजस्व संकलन नभए पनि निराशाजनक भने नभएको जनाएको छ। गत आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा लक्ष्य लिए अनुरूप करिब 77% मात्रै राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षमा सुरुका 4 महिनामा कोरोना महामारीका बावजुद पनि लक्ष्य लिए अनुरूप 80% राजस्व संकलन गरेको छ।
साउनदेखि यही कार्तिक मसान्तसम्म हाम्रो राजस्व सङ्कलनको लक्ष्य 1 अर्ब 51 करोड थियो, जसमध्ये हामीले 1 अर्ब 20 करोड राजस्व सङ्कलन गरेका छौँ, जो चाहिँ हाम्रो लक्ष्यको तुलनामा 80% हुन आउँछ। यस वर्ष हाम्रो वार्षिक राजस्व सङ्कलनको लक्ष्य 4 अर्ब 82 करोड रहेको छ, जुन चाहिँ गत वर्षको लक्ष्य 5 अर्ब 61 करोडभन्दा केही न्यून हो।
कार्यालयले आयकर, घरभाडा कर, मूल्य वृद्धि कर र अन्तशुल्क अन्तर्गत विभिन्न शीर्षकमा राजस्व संकलन गर्दछ। कास्की र स्याङ्जामा कार्यक्षेत्र रहेको कार्यालयमा कार्तिक मसान्तसम्म व्यक्तिगत स्थायी लेखा नम्बर पान लिने 96,009 जना करदाता र व्यावसायिक स्थायी लेखा नम्बर लिने 62,046 जना करदाता गरी कुल 1,58,085 करदाता रहेको सूचना अधिकारी कर अधिकृत लामिछाने बताउँछन्।
हामीसँग जम्मा 1,58,000 जति करदाता छन्। यस अन्तर्गत चाहिँ व्यावसायिक स्थायी लेखा नम्बर लिएका करिब 62,000 करदाता हुनुहुन्छ भने त्यस्तै गरी व्यक्तिगत स्थायी लेखा नम्बर जो रोजगारकर्ता व्यक्तिले लिन्छ, यस्ता व्यक्तिगत स्थायी लेखा नम्बर लिएका 96,000 करदाताहरू हुनुहुन्छ भने हामीसँग डब्लु प्यान अथवा विथ होल्डिङ प्यान जो चाहिँ टिडिएस कट्टा हुने प्यान हुन्छ, यस्तो करदाताहरू 30 जना हुनुहुन्छ भने मूल्यवृद्धि करमा हाम्रा करदाताहरू करिब 12,000 जति दर्ता भएको हुनुहुन्छ भने अन्तःशुल्क इजाजत लिएका करिब 5,000 करदाताहरू हुनुहुन्छ।
कार्यालयले गत आर्थिक वर्ष 2076-77 संकलन गर्ने लक्ष्य लिए अनुरूप करिब 72% अर्थात् 4 अर्ब 3 करोड रुपैयाँ राजस्व संकलन गरेको थियो। अघिल्लो आर्थिक वर्ष 2075-76 कार्यालयले 5 अर्ब 76 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा त्यसको 91% अर्थात् 5 अर्ब 21 करोड रुपैयाँ राजस्व संकलन गरेको थियो। पोखराबाट अनिता घिमिरेको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। उदयपुरको ताप्ले गाउँपालिकाको कार्यालयमा बिहान बम विस्फोट, विस्फोटबाट कार्यालयमा क्षति पुगेको गाउँपालिका प्रमुखद्वारा जानकारी। कोरोना महामारीका कारण बन्द रहेको बैतडीको झुलाघाट नाका 5 दिनका लागि खुल्दै भारतीय पेन्सनर सहित अत्यावश्यक काम परेकाहरूले आवत जावत गर्न सक्ने। कपिलवस्तुको जगदीशपुर तालमा 100 भन्दा बढी आगन्तुक चराहरूको चहल पहल, मानवीय आक्रमणका कारण चराहरू असुरक्षित। र आन्तरिक राजस्व कार्यालय पोखरामा 4 महिनामा 80% राजस्व संकलन, कोरोना संक्रमणको प्रभाव परेको कार्यालयको भनाई। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।